यो नेकपा होइन, भाकपा हो, भाकपा भारतीय कम्युनिस्ट पार्टी। काङ्ग्रेसले जय नेपाल भन्छ नि, त्यो जय नेपाल होइन, त्यो जय हिन्द हो। माधव नेपाल, नेपाल मात्रै भन्छु नि म, यो नेपाल थर मात्रै नेपाल हो, यो बेतियावाला हो। यही समाचारमा उहाँले के भन्नुभयो भने नेपालको प्रधानमन्त्री कसले बनाउँदो रहेछ? धेरैचोटि दिल्ली जानुभयो, यो प्रितम सिंहको भारतीयसँग लगाव रहेछ भन्ने कुरा त नभए प्रितम सिंहको किताबमा भारतीय राजदूत किन आउनुपर्ने? धन्न मोदी आइपुगेन, देश रह्यो भने न म चुनाव लडौँला। प्रितम सिंहले नियुक्ति गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल, यो सरकार त प्रितम सिंहको सरकार रहेछ। अब प्रचण्डले भन्नुपर्छ मेरो प्रितम सिंहको सरकारले यस्तो यस्तो काम गर्ने योजना बनाएको छ। क्रान्ति कसले गरे रहेछ भने प्रितम सिंहले गरे रहेछ। प्रितम सिंह दिल्लीमा दौडा गरेपछि मात्रै नेपालमा प्रधानमन्त्री नियुक्ति हुँदो रहेछ। अब प्रितम सिंहको कता छ घर? तपाईँको थापाथलीतिर कुन एरियामा? अब प्रितम सिंहमा लाइन लाग्ने भए प्रधानमन्त्री हुनलाई।
बालेन शाहले पटक पटक भारतीय दलाल गुलाम भन्नेको त्यही भएर ठिक रहेछ।
100% ठिक हो।
स्वागत छ।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री प्रचण्डले सरदार प्रितम सिंह कुनै समय आफूलाई प्रधानमन्त्री बनाउन भारत गएको भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभयो। यहाँ पटक पटक देशको शासन सत्ताको खास चाबी कता भनेर पनि विषयवस्तुहरू उठिरहेका छन्। बालेन शाहले त भारतीय दलाल गुलाम सबै भन्दै आएका पनि छन्। प्रधानमन्त्रीको यो अभिव्यक्ति कस्तो खाले हो यो?
अब यो 100% सत्य अभिव्यक्ति हो यो। मैले त यो 63को आन्दोलन अगाडि नै भनेको थिएँ, यो प्रचण्ड भनेको नाम माओको राखेको छ, यसले काम राओको गर्छ। एमाले, काङ्ग्रेस र तराईवादीले गर्न सकेनन्। अनि त भारतले के विचार गर्यो भने अब त माओको नाम राख्नुपर्छ अनि सुरुङ युद्ध गराउनुपर्छ। रोल्पाबाट खनेको सुरुङको पुवाल म भन्दै नि बारम्बार, दिल्लीमा सोनिया गान्धीको टोयलेटको पुवालमा त्यो सुरुङ युद्धको मुख रहेछ। त्यो मुखबाट बाबुराम र प्रचण्ड निस्के। के के लिएर निस्के भन्दाखेरि भारतीय साम्राज्यवाद र अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद र पादरीको झन्डा लिएर निस्के र नेपालको सार्वभौम सत्ता नेपालमा छैन। नारायण हिटीले राजा चाहिँ नारायण हिटीले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार, म त भन्थेँ 1 किलोमिटर माथि लैनचौरमा छ, अब लैनचौरबाट दिल्लीमा पुगेर छ प्रचण्डले। त्यति ठुलो महान काम गर्नु, महान क्रान्ति गर्नुभएको रहेछ। कम महान क्रान्ति भयो। नेपालको प्रधानमन्त्री नियुक्ति हुनलाई प्रितम सिंह दिल्ली जानुपर्ने, एकचोटि होइन, त्यति मात्रै भन्नु भएन उहाँले। यही समाचारमा उहाँले के भन्नुभयो भने लिगेसी विमोचन कार्यक्रममा दाहालले विवादास्पद अभिव्यक्ति दिएका थिए। उहाँ सिंहले एकपटक प्रधानमन्त्री बनाउन धेरै मिहिनेत गर्नुभयो। नेपालको प्रधानमन्त्री कसले बनाउँदो रहेछ? धेरैचोटि दिल्ली जानुभयो, काठमाडौँका नेताहरू साथीभाइसँग लगातार छलफल गर्नुभयो। इन्भर्टेड कामामा छ, दाहालको भनाइ थियो। दाहालले यसो भन्दा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव पनि कार्यक्रममै उपस्थित थिए। यो प्रितम सिंहको भारतीयसँग लगाव रहेछ भन्ने कुरा त नभए प्रितम सिंहको किताबमा भारतीय राजदूत किन आउनुपर्ने? धन्न मोदी आइपुगेन। अनि अरू तल आएर भने के भने प्रधानमन्त्री बन्न दिल्ली निर्णायक बन्ने सन्देशसहित प्रधानमन्त्रीले दिएको सार्वजनिक अभिव्यक्तिलाई विश्लेषकहरूले दुर्भाग्यपूर्ण भनेका छन्। भनेपछि मैले भनेको त बारम्बार प्रमाणित भयो नि, यो 12 बुँदेका टट्टो हुन् भनेर। नेपालमा संविधानमा त कहीँ लेखेका छैन, 17,000 मारेर ल्याएको संविधान। संविधानमा नेपालीले भोट हाल्छन्, संसदले प्रधानमन्त्री नियुक्ति गर्छ, अनि राष्ट्रपतिले के हो भने प्रधानमन्त्रीको नियुक्ति गर्ने चाहिँ काम छ भनेर राष्ट्रपति, यो चाहिँ अहिलेको संविधानमा छ रहेछ त संविधानमा। र प्रितम सिंहले नियुक्ति गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल, यो सरकार त प्रितम सिंहको सरकार रहेछ। अब प्रचण्डले भन्नुपर्छ मेरो प्रितम सिंहको सरकारले यस्तो यस्तो काम गर्ने योजना बनाएको छ। देखियो नि 12 बुँदेको चाहिँ असली चाहिँ तपाईँको हैसियत, अनि यो संविधानको हैसियत। संविधान सभा किन आएको रहेछ त? संविधान सभा नेपालमा राजा किन हटाइएको रहेछ देखियो नि। राजा हुँदा भारतले प्रधानमन्त्री नेपालमा नियुक्ति गर्न पाएन, राजाले आफै नियुक्ति गरे। अब के गर्नु पर्यो भने राजा हटाउनु पर्यो। 17,000 मान्छे मार्नलाई बन्दुक दिएर माओको नाम राख्नु पर्यो। अनि जब गणतन्त्र आइसकेपछि पुष्पकमल दाहाललाई नियुक्ति गर्न अनि प्रितम सिंहजी दिल्ली जानुपर्ने भयो। अब त प्रधानमन्त्री, म बारम्बार भन्छु नि, प्रधानमन्त्री नियुक्ति हुन यहाँ नेपाल त देखाउने दाँत हुने बेकार कुरा, यी कठपुतली हुन्। नेपालको संविधान, नेपालको संसद, नेपालका दल, यी त जम्मै कठपुतली प्रमाणित भयो नि। पुष्पकमल दाहालले भने नि। अनि काङ्ग्रेसले किन पुष्पकमल दाहाललाई चाहिँ तपाईँको चाहिँ सपोर्ट गरेको रहेछ? एमाले पुष्पकमल दाहाललाई किन लगेर बारदलीमा लाएर प्रधानमन्त्री नियुक्ति गरे रहेछ? यो भने त दिल्लीकै खेल रहेछ। त्यसैले म के भन्छु भने यो जम्मै सिक्किमीकरणको काम हो। यो यस्तै यस्तै गरेर यो देश सिद्धिन्छ। अब त जम्मै झोलेलाई, पार्टीका झोलेलाई थाहा भयो नि, हामीहरूले क्रान्ति गऱ्यौँ, हामीहरूले आन्दोलन गरेर गणतन्त्र ल्यायौँ भन्दै। क्रान्ति कसले गरे रहेछ भने प्रितम सिंहले गरे रहेछ। प्रितम सिंह दिल्लीमा दौडा गरेपछि मात्रै नेपालमा प्रधानमन्त्री नियुक्ति हुँदो रहेछ। अब कोही नेपालमा प्रधानमन्त्री हुन चाहने हो भने त पहिले त प्रितम सिंहलाई चाकडी गर्नु पर्यो नि। प्रितम सिंहले राजदूत पनि ल्याइदिँदो रहेछ।
होइन, यो त जगजाहेर तथ्य होइन र सर, जस्तो यहाँ आइजिपी नियुक्तिमा पनि इन्डियन दूतावासले सोध्ने रहेछन् भन्ने कुराहरू पुस्तकमा लेखेर आयो। सँगै अहिले बालवाला मन्त्रीले पनि के भने भने सरकार र संसद त अर्कैले चलाउँदो रहेछ, म त सोकेसको मान्छे भएँ। अलि अगाडि कृष्णबहादुर महराको, बाबुराम भट्टराईको अलि अझै अगाडि, एकपछि अर्को गरेर नेताहरूका यो व्यक्तिले प्रष्टीकरण दिएको छैन र?
हो, छर्लङ्ग भयो नि त। अब नेपाली जनता बुझ न त, तिमीले आन्दोलन गरेर, तिमीले मान्छे मारेर ल्याएको रहेछ त यो व्यवस्था। के आयो त? सार्वभौम सत्ता सम्पन्न भएछ नि त नेपाली। अब यसलाई फ्याँक्नु पर्यो कि परेन त? हरेक नेता भन्छन्, बाबुराम यही भन्छ। भनेपछि हामीहरूले गरेका के रहेछौँ? प्रान्त भएर चाहिँ भन छ नेपाल। दिल्ली बिहारमा मुख्यमन्त्री नियुक्ति हुनलाई दिल्ली जानु पर्दैन। मुख्यमन्त्री नियुक्ति हुन कहाँ हुन्छ भने बिहारमै हुन्छ। अब हामीहरूले सङ्घीयता बनायौँ। एक नम्बर प्रदेशको चाहिँ जात्रा हेर्नुहोस् कोसी थियो, सङ्घीयता एकदम ल जनताका घर दैलोमा। अनि त्यहाँको मुख्यमन्त्री चाहिँ कहाँ नियुक्ति हुँदो रहेछ? काठमाडौँमा। अनि काठमाडौँले कहाँ सोध्दो रहेछ? दिल्ली। प्रितम सिंह गइसक्यो होला एक नम्बर प्रदेशको मुख्यमन्त्री नियुक्ति गर्ने दिल्लीमा। कसले सोर्स लायो होला? राप्रपा पनि मुख्यमन्त्रीको दावेदारमा छ, माओवादी पनि छ, काङ्ग्रेस पनि छ, गयो होला नि त दिल्ली। अनि जसले दिल्ली दाहिना हुन्छ त्यही मान्छे नियुक्ति हुन्छ। प्रष्ट भयो नि त। यो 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 संविधान सभा र यो 65को आन्दोलन माओवादीको उदय के का लागि भएको रहेछ? नेपालको प्रधानमन्त्री नियुक्ति गर्न दिल्लीलाई दिनुपर्ने, त्यो पनि सोर्सलाई दिनुपर्ने प्रितम सिंहले। प्रितम सिंह नगइकन चाहिँ प्रधानमन्त्री नियुक्ति नहुने। अब प्रितम सिंहको कता छ घर तपाईँको थापाथलीतिर कुन एरियामा? अब प्रितम सिंहमा लाइन लाग्ने भए प्रधानमन्त्री हुनलाई, किनभने प्रितम सिंह दिल्ली नगइकन त प्रधानमन्त्री नियुक्ति हुँदो रहेछ। कस्तो व्यवस्था ल्याएछौँ त हामीहरूले। अब बल्ल नेपाली जनतालाई जानकारी भयो होला। म त पहिलेदेखि नै भन्थेँ, अहिले त प्रष्ट भयो नि, म ठिक रहेछु नि त, मैले देखाएर छु नि सही कुरा त देखियो नि त नेपाली। अब पहिले पार्टीका झोले, एमालेका झोले, माओवादीका झोले, काङ्ग्रेसका झोले के ल्याएछौ त तिमीहरूले? अब यसपछि त के गर्नु पर्यो भने अब देशलाई सार्वभौम सत्ता सम्पन्न बनाउनलाई त यो व्यवस्था फ्याँक्नु परेन, फ्याँक्नु पर्यो। अब फेरि यो व्यवस्था कडा कडा तपाईँको लोकतन्त्रवादी न्यायाधीशहरू पनि ललिता निवासमा हुँदै हुँदै तपाईँको त्यो चाहिँ सूर्यनाथ उपाध्याय पनि संलग्न रहेछन्, निजी जग्गा बनाउनुपर्छ भनेर। अनि सर्वोच्च आयोगका बलराम केसी पनि संलग्न रहेछन्, अनि राजेन्द्र कोइराला पनि संलग्न रहेछन्, अनि अनुराज शर्मा पनि संलग्न रहेछन्। हाम्रा न्याय प्रणाली, हाम्रा न्यायाधीशले के गर्दा रहेछन् थाहा भयो नि बल्ल। यो 72 सालको संविधान र यो 63 सालको लोकतन्त्रले यस्तै यस्तै गरेर न हो देश जाने, प्रष्ट भयो नि। अब सर्वोच्च अदालतका न्यायाधीश सरकारी जग्गालाई निजी बनाउँछ, अख्तियारको प्रमुख सरकारी जग्गालाई निजी बनाउँछ, अनि चाहिँ तपाईँको जम्मै के हो भने जग्गा प्रधानमन्त्री दुई दुईवटा प्रधानमन्त्री मिलेर खान्छन्। र अहिले फेरि एउटा विवाद के आइरहेको छ भने हदम्याद कुन हुने भन्ने आइरहेको छ। सर्वोच्च अदालतले त 15-16 जनालाई यो हदम्याद छैन यो मुद्दामा, यसलाई नपक्डी भनेर पनि आदेश गरेछ।
सिआइबीले फेरि हदम्याद हुन्छ भन्दैछ,
हुन्छ भन्दैछ। अब त्यसको कानुनी आधार पनि म तपाईँलाई हदम्याद हुन्छ भन्नका लागि म कानुनी आधार दिन्छु।
कानुनी आधार प्रष्ट पारिदिनु त आज।
यो 74/36 प्रमाणीकरण भएको त्यही दिनका दिनमा राजपत्रमा प्रकाशित भएको केही नेपाल कानुनलाई संशोधन, एकीकरण, समायोजन र खारेज गर्ने ऐन 2074 भन्ने जारी भएको छ 74/36मा।
हजुर।
यो ऐनको दफा चाहिँ तपाईँको 39, दफा 39 को 2, 39मा चाहिँ के व्यवस्था छ भने खारेजी र बचाउ भन्ने एउटा दफा छ। यसको उपदफा 2 को खण्ड ङ कुनै कानुन अन्तर्गत दायर भएको वा दायर हुने कुनै मुद्दाको हदम्याद सोही कानुन अन्तर्गत नै निर्धारण भएको मानिनेछ। ललिता निवास खाँदाखेरि कुन कानुन छ? पुरानो मुलुकी ऐन, 2020 साल राजा महेन्द्रले बनाएको मुलुकी ऐन, अनि गणतान्त्रिकले बनाएको चाहिँ तपाईँको फौजदारी संहिता 268, त्यसमा चाहिँ सरकारी कागज किर्तेमा पनि 2 वर्ष भनेर कानुन बनाइयो,
त्यसमा चाहिँ हदम्याद राखियो नयाँमा।
त्यसमा हदम्याद राखियो। अहिले अख्तियारमा पनि हदम्याद राखिँदैछ। 5 वर्ष पछाडि अख्तियारले नेताले खाएको भ्रष्टाचार पक्का हुने, त्यहाँभन्दा कारवाही गर्न नपाउने, के का लागि आएको रहेछ त? राजा महेन्द्रले बनाएको कानुन चाहिँ एकदम प्रतिगामी कानुन भयो। किन? सरकारी सम्पत्ति हिनामिनालाई म्याद राखिदिएन राजा महेन्द्रले। अनि अग्रगमन कानुन चाहिँ कुन भयो? संविधान सभाले बनाएको, संविधान अन्तर्गत बनेका संसदले बनाएको कानुन। हदम्याद 2 वर्ष। किन हदम्याद राखियो? ललिता निवास खानालाई राखियो। अनि 46 सालमा बहुदलमा अञ्चलाधीश अफिस किन डढाइयो? यही ललिता निवासका लागि डढाइयो। किनभने ललिता निवासको जग्गा अधिग्रहण गरेको फाइल अञ्चलाधीश अफिसमा थियो। अञ्चलाधीश अफिसमा माओवादी त्यो 46 सालको आन्दोलनले डढाइदिएपछि त कागज भेटिएन। अनि त्यहाँबाट अख्तियारले पनि यो जग्गा निजी जग्गा भन्यो, अनि सर्वोच्च अदालतका न्यायाधीशले पनि यो जग्गा निजी भने। भनेपछि के कामका लागि आएको रहेछ त्यो व्यवस्था? के का लागि? प्रधानमन्त्री नियुक्ति दिल्लीले गर्ने, प्रितम सिंहले सोर्स लगाइदिनु पर्ने, अहिलेको प्रचण्ड प्रितम सिंहले नियुक्ति गरेको प्रधानमन्त्री, यो सरकार प्रितम सिंहको सरकार, उसले नियुक्ति नगरे भए त नियुक्ति नहुने रहेछ नि त।
यो ललिता निवासमा अब हदम्याद लाग्छ कि लाग्दैन? सिआइबी भ्याकेट निवेदन लिएर पनि जानु परेको छ।
लाग्दैन, लाग्दैन। यो मैले भने नि त 74 सालमा बनाएको, अब यो कसरी झुक्किए थाहा छैन। केही नेपाल कानुनलाई संशोधन, एकीकरण र समायोजन र खारेज गर्ने ऐन 2074, यो सिआइबीलाई पनि थाहा होला। अघि मैले भने 39 को उपदफा 2 को देहायको खण्ड ङमा जुन बेलाको अपराध हुन्छ त्यही बेलाको कानुन लाग्छ र त्यही बेलाको हदम्याद लाग्छ।
अब यसको हकमा चाहिँ किन त्यसो भएदेखि अदालतले हदम्याद गुज्रियो भनेर चाहिँ त्यसलाई टुङ्गो
अब किन भन्नु त थाहा छैन। अब यही व्यवस्थामा शपथ खाएर आएका न्यायाधीश होइनन्। यस्तो नभनिदिने हो भने त उहाँहरूले नियुक्ति नै गर्नुहुन्न नि, नभए त हामी पनि न्यायाधीश हुन्थ्यौँ होला नि। हामी चाहिँ किन न्यायाधीश हुने हौँ?
न्यायाधीश बन्न मन छ हजुरलाई?
अरू अरू मान्छे किन न्यायाधीश हुन्छन् त? पहिले त यो लोकतान्त्रिक व्यवस्थामा
अहिले त खाली छ अरे नि त न्यायाधीश। उच्च अदालतमा 42 जना, सर्वोच्चमा 6 जना न्यायाधीश खाली छ।
अब त्यो धेरै धेरै महँगो छ अरे भाउ,
हजुरको त क्वालिफिकेसन पुग्छ त। ए किन्नु पर्यो न्यायाधीश पद
किन्नुपर्ने हरेक पद बिक्रीमा छन्।
होइन? फिलिम नगरपालिकाको नगर प्रमुख किन्नलाई 2 करोड बुझाएको भन्ने कुरा आयो।
2 करोड,
अब न्यायाधीशको कति रहेछ त रेट?
त्योभन्दा धेरै बढी छ।
हजुरको बलिबुताले भ्याएन।
हाम्रो बलिबुद्धाले भ्याएन, भ्याउँदैन। हरेक पद भन्दैछु म, संसद किन्न पाइन्छ, मन्त्री किन्न पाइन्छ, यो देशलाई सिक्किम बनाइदिउँ भनेर कबुल गर्नुहोस्, प्रधानमन्त्री हुन पाइन्छ, प्रितम सिंहले बनाइदिन्छ भारतमा गएर। भनेपछि यो व्यवस्था के ल्याएछौँ नेपाली जनता? म पार्टीका झोलेलाई भन्छु, ल्यायो देखायो नि क्रान्ति। केपी शर्मा ओलीले किन प्रचण्डलाई लगेर बालुवाटारको बारदलीबाट नियुक्ति गरे रहेछ भनेपछि त नेपालको प्रधानमन्त्री नियुक्ति हुने अधिकार प्रितम सिंह र प्रचण्डको भनाइअनुसार दिल्लीले गर्ने। महान क्रान्ति, कस्तो क्रान्ति गरेछौँ हामीले 17,000 मारेर, देखियो नि। अब बल्ल अब पार्टीका झोलेर जनता विचार गर्नुहोस् के आयो। यही खोजेको नेपालीले, यसैका लागि 17,000 ती मरेर गएका हुन्, यसैका लागि क्रान्ति गरिएको हो, यही ललिता निवास खानाका लागि क्रान्ति गरिएको हो। देखियो नि प्रष्ट।
अब यो ललिता निवास प्रकरणमा चाहिँ जे होस् आन्दोलन यसको यो ललिता निवास प्रकरणमा अहिले जे जति व्यक्तिहरूका जे जति कुराहरू आयो, भ्याकेटको लिएर पनि जुन उता अदालत गएको छ, त्यसमा के हुन्छ अब ठ्याक्कै?
अब यो अब प्रचण्ड के अरे दिल्लीले नियुक्ति गरेको सरकार, अब सिआइबीले पनि दिल्ली सोध्नुपर्छ, हजुर पुरानो कानुन लाउँ कि नयाँ कानुन ल्याउँ?
सिआइबी अदालत त हाम्रो होइन भने
सिआई अनि प्रधानमन्त्री चाहिँ कसको त? प्रधानमन्त्रीको सरकार छ, प्रधानमन्त्री प्रितम सिंहले दिल्लीबाट नियुक्ति गरेर ल्याएको सरकार। अब सिआईले पनि दिल्लीमै सोध्नु पर्यो। दिल्लीले ललिता निवासवालालाई म त चला भन्छ भने, पुरानो कानुन ला भन्छ भने पुरानो लाग्छ। शासन त नेपालमा रहन्छ नि। अहिले पनि दुनियाँले भन्दै थिए यो जति भ्रष्टाचारका काण्ड आएको यो यहाँबाट होइन है भन्थे, कहाँबाट रहेछ थाहा भयो नि त। न्यायाधीश पनि कहाँबाट नियुक्ति हुँदा रहेछन् थाहा भयो नि त। प्रधानमन्त्री दिल्लीबाट नियुक्ति हुन्छ भने अरू मान्छे कहाँबाट नियुक्ति हुन्छन्?
बालेन शाहले पटक पटक भारतीय दलाल गुलाम भनिदिएको त्यही भएर ठिक रहेछ।
100% ठिक हो। भारतले नियुक्ति गरे प्रधानमन्त्री, प्रधानमन्त्री आफै साबित हुन्छ। प्रितम सिंहले धेरै मिहिनेत गर्नुभयो, बारम्बार दिल्ली जानुभयो, यहाँ नेपालका साथीभाइसित पनि खुब मिटिङ गर्नुभयो। माओवादीको नेता त प्रितम सिंह रहेछ, हो कि होइन? र सुन्दैछु म, त्यो थपमा अनुसन्धान गर्दैछु, थापाथलीको प्रितम सिंहको 10 रोपनी जग्गा पनि प्रचण्डले किनेको छ,
प्रचण्डलाई जग्गा मोह किन आइलाग्यो होला र? कम्युनिस्ट नेता केही छैन भन्दैछन् उहाँ।
थाहा छैन अब त्यो। प्रितम सिंहको बङ्गलादेश ब्याङ्कमा ब्याङ्कले लिलाम गरेको थियो, त्यो प्रितम सिंहको जग्गा पनि सम्पत्ति लुटेको सम्पत्तिबाट प्रचण्डले किनेको छ, कसका नाममा राखेको छ थप अनुसन्धान गर्नुपर्छ। त्यहाँबाट त लिङ्केज देखियो नि, प्रितम सिंह र पुष्पकमल दाहालको लिङ्केज, प्रितम सिंह र भारतीय राजदूतको चाहिँ तपाईँको संलग्नता, प्रितम सिंहको किताब विमोचन गर्दा भारतीय राजदूत आएर बस्छ, भारतीय राजदूतका ठाउँमा चाहिँ प्रचण्ड के भन्छ भने मलाई नियुक्ति त प्रितम सिंहले दिल्लीमा गराएर खुब मिहिनेत गरेर नियुक्ति गराउनु भयो, अनि प्रितम सिंहको जग्गा पनि किनिदिनु पर्यो, प्रितम लुट्या बेलाको सम्पत्ति। म पनि कुनै एउटा पक्षकोबाट त्यो प्रितम सिंहको जग्गाबाट कुनै एउटा पक्षको मैले मुद्दा लडेको थिएँ, त्यतिखेर तिनी भन्थे ठुला मान्छेले जग्गा किन्नु भन्थे। अब बल्ल थाहा भयो थापाथलीको 10 रोपनी प्रितम सिंहको जग्गा। प्रितम सिंह त माओवादीको नेता रहेछ, प्रचण्डको पनि नेता। हेर्नुहोस् त देशको हालत बुझियो, थाहा भयो।
यो
माओवादीका झोलेले बढी दुर्गम तर्फका तपाईँको झोलेलाई भन्छु म, के रहेछ प्रचण्ड? तिम्रो माओ रहेछ यो त राव रहेछ नि, प्रितम सिंह रहेछ नि। अहिले त पुष्पकमल दाहाल उर्फ प्रितम सिंह प्रष्ट भयो नि। अब योभन्दा पनि नेपाली जनतालाई अब प्रश्न के चाहियो? मैले त भनेको थिएँ यो कुरो पुष्पकमल दाहालले साबिती भयो हो, मलाई दिल्लीले नियुक्ति गरेको कम्फर्टेबल सरकार पक्का रहेछ नि। अनि यी संविधान, यी सार्वभौम सत्ता, यी संविधान सभाकाले लेखेको यी लाटा धोती रहेछन् कि रहन्छन्? संसदले नियुक्ति गर्ने भने के रहेछ? 12 बुँदे। त्यसैले बल्ल नेपाली जनतालाई जानकारी भएको हुनुपर्छ। अब सोच्नुहोस् जनता, अब यहाँ झन्डा त छ, अब झन्डा पनि उतारिदिन्छ यो मान्छेले। यही माओवादी हो नेपालको झन्डा फेर्नुपर्छ भन्ने मान्छे, बारम्बार संविधान सभाका बेलामा यो नेपालको झन्डा फेर्नुपर्छ भनेको।
होइन, दौरा सुरुवाल पनि भन्ने हुन्थ्यो, अहिले दौरा सुरुवालमा सबभन्दा बढी मोह छ।
नारायण यिनको भन्थे भाइ हो भाइ, नारायण दाहाल, नारायण दाहाल चितवनको मान्छे, झन्डा फेर्ने सबभन्दा ठुलो नेता, बारम्बार टेलिभिजनमा बोल्ने। यो त राजा महाराजाले बनाएको चाहिँ तपाईँको झन्डा, झन्डै फेरिदिनुपर्छ। के भने तिरङ्गा हाल्ने? प्रितम सिंहले भने बमोजिम हेर्नुहोस् त
त्यति बेला त दौरा सुरुवालको नि कुरा आएको थियो, तर अहिले मोह त सबभन्दा बढी दौरा सुरुवालमा छ।
हो। अनि झन्डा फेर्ने
धर्मको कुरा आएको थियो, मोह धर्ममै गयो,
नक्कली त छेपारो जुन रुखमा जान्छ त्यही रुखमा रङ बदल्छ। नेपाली जनता दौरा सुरुवाल टोपी नलाइकन यो त विदेशीको एजेन्ट भनेपछि छपक्क जानु पर्यो नि। मुसलमान कहाँ गयो? मुसलमानको टोपी लगाएको छ। राई लिम्बू कहाँमा गएको छ, त्यसको चाहिँ तपाईँको बक्खु लगाएको छ। यो त जुन रुखमा गयो त्यही रुखको त चाहिँ तपाईँको कलर लिने मान्छे हो यो चाहिँ छेपारो। असल छेपारो कहाँको रहेछ भन्ने प्रितम सिंहले भनिदियो, पुष्पकमल दाहालले आफै भन्यो। र कहिलेकाहीँ त्यो अपराधीले मनमा रहेको हुन्छ नि, उसले अपराध गरेको त्यो फ्याट्ट व्यक्त गर्छ। आज त्यहाँ यही पत्रिकामा कार्टुन पनि छ, यहाँ उसले यो प्रधानमन्त्रीलाई भाषण दिन खोज्छ उसको पिएले। अनि ऊ के भन्छ भने भाषण यो चाहिन्न, आज म स्वविवेकले जे बोल्छु मनको कुरा बोल्छु,
यथार्थता फ्याट्टै निक्ल्यो प्रधानमन्त्रीबाट।
लेख्नु यथार्थ म मनको कुरा बोल्छु। यो कागलाई मयुर बनाएर हुँदैन नि।
एउटा कोणबाट।
जब काग भनेर कराउन थाल्छ मयुर, हेर्दाखेरि त दुनियाँले ए मयुरको प्वाख पनि लगाइदिएछ, गजबको मयुर देखिन्छ, हेर्दाखेरि त यो मयुर हो भन्छन्। जब नाच्न थाल्छ र कराउनु पर्यो नि, काग र मयुरको कराइ त मिल्दैन। अनि काग भनेपछि अनि काग कुलो, यो मयुर त नक्कली मयुर रहेछ नि, बाह्र बुँदेले खडा गरेको मयुर हिजो अस्ति कराउँदा त कागको रूपमा आयो। प्रश्न भयो नि अब यो संविधान कसले ल्याएको रहेछ, 17,000 कसले मारेको रहेछ, यी जम्मैलाई उत्तर र दक्षिण अफ्रिकाकालाई एउटै टाट्नामा घाँस कसले खुवाएको रहेछ। अहिले शेरबहादुर देउपाले किन प्रचण्डलाई सरकारमा सपोर्ट गरेको रहेछ? एकचोटि त 100%ले सपोर्ट गरेको थियो प्रचण्डलाई। उसले के हो भने मैले जे भने तिमी 100% गर। आखिर जम्मैका 12 बुँदेका हुने त खालि नाटक न हो यो, पार्टी पार्टी अलग त, एकै पार्टी हुने त 12 बुँदे पार्टी, जम्मै संरचना 12 बुँदेको छ। पुष्पकमल दाहालले प्रष्ट पारे। अब बाँकी नेपाली जनता गर्नुहोस्, यही मन्जुर छ, लाग्नुहोस् पार्टीका पछाडि, जय एमाले, जय माओवादी, जय काङ्ग्रेस भन्नुहोस्, होइन भने आउनुहोस् विद्रोहमा। अब विद्रोहको जरुरी छ देश बचाउने हो भने। यति हुँदा पनि अब हामी बुझ्दैनौँ भने हामीभन्दा मूर्ख कोही पनि छैन,
त्यसो भए सडकमा उत्रिनु पर्यो प्रधानमन्त्रीको यो अभिव्यक्तिपछि।
अर्को विकल्पै भएन त। देशको प्रधानमन्त्री प्रितम सिंहले भारतमा गएर नियुक्ति गर्छ, यो संसदलाई 884लाई किन तलभत्ता खुवाउनु? केही औचित्य छ यसको? रतेली गर्ने ठाउँ होइन यो, मुर्रा भैँसीवाला। नागरिकताको कुरो बोलो, किन नागरिकताको अदालतले अन्तरिम आदेश खारिज गरेर बाँड्न दिएर छ? 3 किलोमिटरको लाइन छ अरे नागरिकतामा। जानुहोस् हेर्नुहोस्, अझ पत्रकारले जानुपर्ने, तपाईँहरू जानुपर्ने हो। जानुहोस् एकचोटि, ल जानुहोस् त, वीरगन्जदेखि विराटनगरसम्म कति किलोमिटरको लाइन छ, कति हजारले नागरिकता लिए, त्यो तपाईँहरूको ड्युटी हो नि, तपाईँहरूले गर्नुपर्छ नि यो काम। हामी चाहिँ यो काम रोक्न असफल भयौँ, बाँकी इतिहासले मूल्याङ्कन गर्छ।
इतिहासले मूल्याङ्कन गर्ने पार्टमै राष्ट्रपतिले केही अगाडि भारततिर जानुभयो, उपचार गरेर आउनुभयो र त्यति बेला आलोचना भए पछाडि उहाँको सचिवालय मार्फत विज्ञप्ति जारी भयो, उहाँले आफैले त्यो उपचार खर्च बेहोर्ने इच्छा गर्नुभएको छ।
इच्छा गरी बक्सिएको थियो
अहिले चाहिँ 55 लाख रुपियाँ निकासा गर्नु पर्यो भनेर मन्त्री परिषदमा चाहिँ नि त्यो अर्थ मन्त्रालयसम्म परराष्ट्र हुँदै
ओ भनेपछि त्यो बक्सेको त गलत रहेछ नि हुकुम भएको त। अहिले सामाजिक सञ्जालमा उहाँले मेरो उपचार खर्च म आफै बक्सिन्छु भनेर हुकुम भयो भनेर राष्ट्रपतिका प्रवक्ताको हुकुम पनि आएको थियो। आज परराष्ट्र मन्त्रालयले 55 लाख राष्ट्रपतिको उपचार खर्च, कस्तो राष्ट्रपति ल्याएको छौँ त हामीहरूले, 55 लाख बापत रेशम चौधरी 6 जना पुलिस मार्नेलाई छोडिदिने राष्ट्रपति, अनि नागरिकता ऐन प्रमाणीकरण गरेर सिक्किम बनाउने र फिजी बनाउने राष्ट्रपति बापत 55 लाख रुपियाँ। अझ यो त औषधिको मात्रै, त्यो 60 लाख त त्यो प्लेनको भाडा अलग्गै छ,
त्यो छुट्टै हो फेरि।
यी के रहेछन् त? यी पत्याउनुहुन्छ हुकुम भएको? राष्ट्रपतिले आफै इच्छा जाहेर गरी बक्सेको छ, बक्सिएछ नि, के रहेछ नि? नौटङ्गी होइन रहेछ। जनताको आक्रोशलाई तपाईँको थाम्नका लागि हुकुम बक्सियो, प्रवक्ताबाट जाहेर भयो। हिजो परराष्ट्र मन्त्रीले राष्ट्रपतिको दिल्लीको औषधि यस्ता यस्ता राष्ट्रपति 55 लाख नियुक्ति भएका चाहिँ तपाईँको एक महिनामा औषधि गर्नुपर्ने काम के गरेको? विदेशीलाई नागरिकता दिने किर्ते नागरिकताको ऐनमा सही गरेको छ। विद्यादेवीको पनि नाम छ, रामचन्द्र पौडेलको पनि नाम छ एउटै ऐनमा। त्यस बापत र रेशम चौधरीलाई छोडिदिए बापत तिर्नुहोस् न नेपाली जनताले करको पैसा। तपाईँ हामीहरूले रगत र पसिना चुहाएर तिरेको करको पैसाबाट रामचन्द्र पौडेल पाल्नुपर्ने। देख्नुभयो नि यिनीहरूका नौटङ्गी। 51 सालमा माओवादीले राखेको 40 बुँदे माग जस्तै हो यो। तिर्छ त, मैले त्यतिखेरै सार्वजनिक रूपमा भनेको छु, यो वक्तव्य जारी गर्नुभन्दा त्यो पैसा तिरेको बिल चाहिँ सार्वजनिक हाल्देऊ न भने थिएँ। अलिक जनताले बिर्से होला भनेर यी पैसाका तपाईँको लोभी 55 लाख खायो, जम्मै उपचार खर्च भएको छैन। फेरि भारतले निःशुल्क उपचार गरे आज उता, यो त 12 मधेको एजेन्ट हो नि,
उता। अनि यो किन मागियो त 55 लाख?
पैसा खानु परेन प्रचण्डले, बाबुराम रे माधव नेपालले ललिता निवास खाने, अनि रामचन्द्रले के खाने त? किन आएको त बाबाजीहरूमा रामचन्द्र?
ए त्यसो भए अहिले पछिल्लो समय हो नि त, अब स्वास्थ्य जस्तो विषय फेरि संवेदनशील पनि होला। उहाँ कहिले पेसमेकर हाल्न जानुहुन्छ, कहिले के कहिले के, शिरदेखि पैतालासम्मका सबै रोगको उपचार राष्ट्रपति भएपछि देखा पर्यो अथवा देखाइयो अथवा के हो यो चाहिँ?
यो पैसा खाने खेल, त्यस्तै पैसा झलनाथले खाएको छ। अमेरिकाको भर्जेनिया जस्तो लाग्छ मलाई, यसका कोही मान्छेको त्यहाँ नर्सिङ होम छ, यो गएर त्यहाँ नर्सिङ होममा सुत्छ, अनि सरकारले एमएसीलाई चिठी लेखिदिन्छ, जम्मै पैसा चाहिँ एमएसीले बुझाउनु भन्छ, अनि त्यहाँबाट खल्तीमा हालेर आउँछ पैसा। 73 करोडको 72 करोडको साफ देखिहाल्नुभयो। अहिले कता हरायो थाहा छैन। अस्ति केही समय मलाई गाली गरेपछि जनताले त्यहाँ प्रतिक्रिया दिएको भएपछि अनि थला बसे जस्तो लाग्छ अहिले।
चुनौती दिनुभएको छ उहाँले, सक्छ मुद्दा हालेर आऊ होइन भन्दै
अब मुद्दा त यिनै यस्ता अदालत ललिता निवास चाहिँ खाने अदालतलाई अनि मुद्दा हालेर झलनाथको कारवाही हुन्छ। यो व्यवस्था गएपछि पहिलो एक नम्बरमा थुना पर्ने मान्छे झलनाथ हो, थुनामा पर्छ। तर अब पार्टीका झोलेले विचार गर्नु पऱ्यो नि त। झलनाथ पैसा खान्छ, केपी पैसा खान्छ, माधव नेपाल ललिता खान्छ, केपी शर्मा ओली वाइट बोर्डे खान्छ। त्यसको जिम्मा त लोकल गाउँका कार्यकर्ताले जिम्मा लिनुपर्छ नि। अब विचार गर्दैछौ नि, के पायौ तिमीहरूले? शेरबहादुर र आर्जुले पैसा खान्छन्, गाउँको काङ्ग्रेस चिया पसलमा बसेको जय नेपाल भन्ने काङ्ग्रेसले जवाब दिनुपर्छ। अब कुटाइ त्यहाँ चिया पसलमा खान्छ त्यसले। माओवादीका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता र एमालेका कार्यकर्ताले गाउँ गाउँमा चिया पसलमा जनताले कुट्छन्। पैसा त्यसले त खाएको होइन, त्यो पार्टीमा लाग्दिए बापत पुरस्कार पाउँछन् अब गाउँ गाउँबाट। देख्नुभयो नि, राष्ट्रपतिको अनुहार देख्नुभयो, प्रधानमन्त्री माधव नेपालको अनुहार देख्नुभयो, ललिता निवास, प्रधानमन्त्री बाबुरामको अनुहार देख्नुभयो। प्रचण्ड त आफै साबिती भए, प्रितम सिंहले दिल्लीमा गएर आएर मलाई सरकार बनाइदिए। यो संविधान त इलाटा धोती देखाउने दाँत मात्रै हुन्। देख्नुभयो नि अनुहार हालत देख्नुभयो। अब बल्ल नेपाली जनताको होस खुल्नुपर्छ। अब खुल्छ खुल्दैन हेरौँ। अब विदेशीले डढाल्नमा लात हानेको बिहोर्न जिम्मा छ, यिनीहरूका पछाडि लाग्नुहोस्। होइन, यो देश त जोगाउनुपर्छ, हाम्रा पुर्खाले ल्याएको देश हो। नारायणहिटीबाट चाहिँ राजाको लोकतन्त्रका नाममा र संविधान सभाका नाममा र अधिकारका नाममा आएको संविधानले प्रधानमन्त्री कसले नियुक्ति गर्दो रहेछ? दिल्लीले, प्रितम सिंहले। थाहा भयो नि। त्यसैले बाँकी जनताको निर्णय। अब
जनताकै पाटोमा छ। अब एउटा अर्को एउटा पाटो नि, जस्तो अलि अगाडि एउटा मोर्चा भन्ने बनाइयो, समाजवादी मोर्चा, सत्ता घटकभित्रैबाट प्रधानमन्त्री नै त्यसको संयोजक। अहिले प्रधानमन्त्री र माधव नेपाल एक स्वरले के भन्दै हुनुहुन्छ भने कमजोरीको समीक्षासहित यो नेकपातिर फर्कने जमर्को, नेकपाको आवश्यकता पर्यो अहिले फेरि उहाँहरूलाई।
यो गजब छ।
नेपालमा गरिब छ। भारतले दिल्लीबाट प्रधानमन्त्री नियुक्ति गराउने कसबाट अधिकार लियो? माओवादबाट, गान्धीवादबाट होइन। अब यो भ्रष्टाचार गर्न अब पुलिस पनि ललिता निवास खोज्न लागेको छ। अब हामी नेकपा भएन, फुटेन, एक ठाउँ बस्यौँ भन्दै त समाउँछ, जनता पनि हामीहरूलाई आक्रमण गर्न आँटे। अनि चाडा साना साना ढाका दल ठुलो दल बन्ने, ढाका दल महान दल, जसले के गरोस्, ललिता निवास खाओस्, प्रधानमन्त्री भारतबाट नियुक्ति गरेर लिएर आओस्, वाइट बढी खाओस्, काम त त्यही हो, झापाका चिया बगान खाउन्। यिनीहरू त देश लुट्न हो, देश लुट्नलाई कमजोर भयो। ललिता निवासमा सायद अख्तियारले के अरे सिआइबीले बयान गराउँदैछ भन्ने सुन्दैछु म। अब त दरा हुनु पर्यो नि। अनि दराका लागि हिजो जनतालाई भ्रम सिर्जना गर्नलाई समाजवादी केन्द्र, समाजवादी केन्द्र बिकेन, अब नेकपा चाहियो। के गरौँ तेरो नेकपाले? जनतालाई अझै कम्युनिस्टका नाममा ठगी गर्ने र नेपालमा कम्युनिस्ट जबसम्म मासिँदैन, यही कम्युनिस्ट यो भाडाको चिज, यसले यो देश समाप्त पार्छ, जनता समाप्त पार्छ। अनि समाप्त पार्ने शक्ति एकीकृत हुनु परेन, नभए त भोलि चाहिँ ललिता निवासमा माधव नेपाल र बाबुरामलाई सिआइबीले थुनिदिन्छ। त्यसैले अपराधबाट बच्नका लागि, यो देशलाई सिक्किम बनाउनका लागि फेरि नेकपा चाहियो। यो नेकपा होइन, भाकपा हो, भाकपा हो, भारतीय कम्युनिस्ट पार्टी। नेपालको जम्मै पार्टी भारतका दलाल पार्टी हो नि। यो नाम मात्रै नेपालको होइन। यी काङ्ग्रेसले जय नेपाल भन्छ नि, त्यो जय नेपाल होइन, त्यो जय हिन्द हो। त्यसमा लुकेको चाहिँ जय हिन्द छ, तर जय हिन्द भनेर आयो भने दुनियाँलाई पत्याउँदैनन्।
अनि लाल सलाम र अभिवादन नि,
त्यही त भाकपा, भारतीय कम्युनिस्ट पार्टी। देख्नुभयो, प्रितम सिंहले देखाइदियो भारतीय कम्युनिस्ट पार्टी। अब माधव नेपालले अब भाकपा भन्नु पर्यो, भारतीय कम्युनिस्ट पार्टी। यी त भारतीय कम्युनिस्ट पार्टीका शाखा कार्यालय हुन्। जब नेपालमा गणतन्त्र आएपछि पुनर्स्थापित संसदमा सीताराम येचुरीलाई ल्याएर भाषण गराएको छ यिनीहरूले। यिनीहरूको जम्मै नेता सीताराम येचुरी हो। माधव नेपाल, नेपाल मात्रै भन्छु नि म, यो नेपाल थर मात्रै नेपाल हो, यो बेतियावाला हो, यो नाम मात्रै नेकपा हो, यो भाकपा हो। भाकपा, भाकपा भनेको भारतीय कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टीका शाखा कार्यालय हो नि।
देश बनाउने एजेन्डा लिएर नयाँ दल आए, हामी छोड्न तयार छौँ, प्रधानमन्त्रीको भनाइ।
हो, छोडेर देखाउन पहिले राजीनामा त दिएर देखाऊ। तर प्रितम सिंहले दिल्लीबाट बनाएको सरकार छोड्छ यसले? जबसम्म सरकार यो देशलाई सिक्किम बनाउँदैन तबसम्म प्रचण्डले छोड्न पाउँदैन।
ल उहाँहरूले नछोड्नु होला, होइन, उहाँहरू एउटा पाटोमा होला। अहिले बालेन शाहले दल खोल्नुपर्छ, बालेन शाहले चाहिँ नि राष्ट्रियता र स्वाधीनताको विषयमा जुन खालको चाहिँ नि लडाइँ छेडेका छन् भन्ने कोणबाट जनमानसमा गाईगुई जुन छ नि,
गरे राम्रो। मैले सब बालेन शाहभन्दा मैले कम जोगाएँ यो देश, जोगाएँ, महाकाली जोगाएँ। 15 वर्ष 17 वर्ष 46 सालदेखि नागरिकता जोगाएँ। ललिता निवास यो अवस्था ल्याउने म हो, मलाई भोट दियो त जनताले, दियो दिएन नि।
तपाईँले एउटा पाटो ल तपाईँले गर्नुभएका काम इतिहासले मूल्याङ्कन गर्ला, तर एउटा पाटोमा चाहिँ तपाईँ एउटा सांसद भएर जाँदैमा त्यहाँ त्यस्तो परिवर्तन आउँथ्यो र
यहाँ त देश जो होइन, एक्लैले ठेगान लाउँथे। यी जम्मैको अगाडि एक्लैले गरेको छ कि छैन देखाउनुहोस् त। जम्मैले 100% पार्टीले महाकाली पास गरे होइन हो?
त्यत्रो अमरेश कुमार सिंह स्वतन्त्र,
होइन होइन, त्यो होइन। कहिले तपाईँले के बुझ्नुहोस् भने ठुलो हात्ती छ नि, सानो भुसुनो छ नि, हात्तीलाई बसाइदिन्छ। कसरी यिनीहरूलाई ठेगान लाउँथे मलाई थाहा छ, तर त्यो मौका मैले पाइनँ।
अनि एउटा माघले जाडो जान्छ र त्यत्रो चिन्तित हुनुपर्छ।
होइन, त्यतिखेरसम्म देशै रहेन भन्दै त जाडो अर्को माघमा त देशै आउँदैन नि त, रहन्छ अर्को चुनावमा देश रह्यो भने न म चुनाव लडौँला। नियुक्ति गर्ने त कसले गर्दो रहेछ? चुनाव जिताएर पनि त त्यसैले गर्छ होला नि त। प्रितम सिंहले स्वर लगाइदिन्छ होला दिल्लीमा, यो मान्छेलाई जिताउने भनेर।
अनि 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 म चुनाव जित्छु जित्दिनँ। त्यसैले यहाँ जबसम्म जनता सुध्रिँदैन नि, यी 12 बुँदेवाला मान्छे र यी जुन यी भाकपावाला नेपाली काङ्ग्रेस त सिधै यो भारतीय दलालै हो। नेपालका कम्युनिस्ट पार्टी पनि जम्मै भाकपा भए,
यी पनि दलालै हुन्।
दलालै हुन् त। अब झन् कडा दलाल, काङ्ग्रेस दलालले नसके काम कम्युनिस्ट दलालले सक्दियो। किन कम्युनिस्ट ठानो त भारतले भनेपछि काङ्ग्रेसले गर्न सकेन, अनि कम्युनिस्ट आउनु कम्युनिस्टले त गरिदियो नि त। 17,000 मारिदियो, 40 लाख भारतीयलाई नागरिकता दियो। विद्यादेवीले प्रमाणित गर्न नसकेको ऐन प्रचण्डले प्रमाणित गर्यो, दिल्लीमा लगेर खुट्टामा हालिदियो, अदालतले भोलिपल्ट आदेश खारिज गरिदियो। लाइन छ अहिले, दिल्लीदेखि आउँछन् अरे नागरिकता लिन, पटनादेखि आउँछन् अरे नागरिकता लिन। हिजो एउटा मान्छे आइरह त, अब त दिल्लीबाट नागरिकता लिने नेपालमा आउन थाले मान्छे भन्छ।
यो
एउटा मान्छेले कति गर्न सक्दो रहेछ देखाइदिनु त मलाई।
त्यो पाटोमा अहिले बालेन शाहलाई जसरी जोडेको छ नि, एउटा मान्छेले चाहँदा हुँदो रहेछ भन्ने पाटोमा ललिता निवास प्रकरणमा उनको अहिले चाहिँ चेतावनी र 7 दिनभित्र त्यहाँ चर्चेको त्यसले चर्चेको जग्गामा पनि म नक्सा पास गर्दिनँ र म तारबार लगाइदिन्छु भन्ने जुन भनेको छ,
हो, त्यो त बेकार कुरो यो चाहिँ। किन भोलि सिआइबीले यो हदम्यादभित्र चल्दैन यो मुद्दा भनौ अथवा लगो, अदालतले हदम्याद बाहिर छ भनौ भने त्यो जग्गा त निजी भइहाल्छ नि। अनि विशेष अदालतले माधव नेपाललाई र बाबुरामलाई प्रतिवादी नबनाएको हुनाले मुख्य जसले सही गरेर जग्गा गयो त्यो मान्छेलाई प्रतिवादी नभएको हुनाले सफाइ पाउने ठहर छ। अनि बालनको तारबारले जग्गा रहन्छ। यो बेकार, यो कस्मेटिक कुरा हुन्, यो पपुलर हुने मौका मात्रै हो।
त्यसो भए के गर्नु पर्थ्यो?
सक्छौ आऊ उसमा घेर,
अदालत
अदालत घेर, नभए त कसरी हुन्छ त? त्यो बार लाएर देश जोगिन्छ, कागजले गइसकेको छ। त्यसैले यी भनेको यो कस्मेटिक कुरा हुने, पपुलर हुने कुरा छन् नि।
कागजले गए तापनि यहाँले पनि केस लडिराख्नु भएको छ, अन्य कोणबाट सिआइबीले छानबिन, त्यहाँ ठाउँ छैन र। अनि
म देख्दिनँ जनताले साथ दियो होला। सिआइबी भनेको यही सरकारको मान्छे, यो सरकार कसको? प्रितम सिंहको। कहाँबाट नियुक्ति गरेर ल्याएको? दिल्लीबाट।
अहिले भ्रष्टाचारको मामिलामा त सरकारले एउटा कदम त,
यो होइन होइन होइन, यो सब नक्कली कुरा। माओवादीले 40 मुद्दा यहाँ कस्तो राम्रो माग राखेको थियो, यो पचाउन पनि गरिएको हुनसक्छ नि, पक्का गराउनलाई सिमेन्टेड गराइदिने, अहिले अनुसन्धान गरिदिने, अझ अदालतमा मुद्दा ल्याइदिने, अनि अदालतले हदम्याद नआएको हुनाले खारिज हुने ठहर छ भनिदिने, सकियो नि, पक्का भयो नि। अनि पक्का गराउनु पनि त गरे हुनसक्छ नि, होइन भने
अनि मिनबहादुर गुरुङ लगायतलाई पक्राउ गर्नुको कारण त्यही नै हो त।
त्यो त मिनबहादुरको कुनै लेनदेन थियो अरे, लुटिया पैसाको हिसाब किताब मिलेन भन्ने सुन्छु प्रचण्डसँग। नभए एक नम्बर बाबुराम र माधव नेपाल समाउने कि मिनबहादुर समाउने? मिनबहादुरका सहीले यो जग्गा गएको हो कि माधव नेपाल र बाबुरामको सहीले गएको? सहीवालालाई चाहिँ सलाम गर्ने, अनि मिनबहादुर समाउने, अनि खरदार समाउने, अनि सुब्बा समाउने, यिनीहरूको सहीले जग्गा गएको हो र। माधव नेपालको आदेश भयो भने त भनिहाल्यो नि तपाईँलाई, दिप बस्नेतले अख्तियारमा बयान गरेको छ। बारम्बार प्रधानमन्त्री माधव नेपालले दबाब दिनुभयो। बच्ने के लेखेछन् भने उनले प्रधानमन्त्रीको निर्देशन बमोजिम टिप्पणी पेस गरे। निर्देशनवाला चाहिँ भागिसक्यो, माधव नेपाल चाहिँ संसदमै प्रधानमन्त्री हुन खोज्दैछ। अब प्रितम सिंहलाई चाकडी गरे त दिल्ली गएर उसले बनाइदिइहाल्छ फेरि।
अनि अब दिप बस्नेत फस्ने कि माधव नेपाल फस्ने त?
अब शक्तिको अब दिप बस्नेत चाहिँ फस्छ,
या त पक्राउ पुर्जी जारी भयो उसलाई।
उसलाई पकडा पुरी जारी भइसक्यो। माधव नेपाल त भाषण गर्दैछ, अब प्रितम सिंह कहाँ चाकडी गरे भयो माधव नेपालले?
अनि बाबुराम भट्टराई पनि सामाजिक सञ्जालमा त्यहाँ त मन्त्री परिषदमा आउने भने त मन्त्रालयबाट आउने हो, सम्बन्धित मन्त्री पो जिम्मेवार भन्दैछ।
हो जिम्मेवार त्यसलाई भातेलाई किन राखेको त? रबर छाप राखिदिए भयो नि एउटा खरदार राखेर। के यो गाँजा खाएर बस्छ कि रक्सी खाएर बस्छ कि? त्यत्रो तलब, त्यत्रो भत्ता, त्यत्रो 17,000 मारेर बाबुरामलाई किन प्रधानमन्त्री बनाएको? कर्मचारी तले खरदार र सुब्बाले हेर्ने भए यो चाहिँ के पट्टी बाँधेर बस्छ? यी गैर जिम्मेवार कुरा हो। अन्तिम जिम्मेवार उसको हुन्छ,
भाटभटेनीका जो मिनबहादुरका ज्वाइँ अहिले पत्रकारहरूलाई चाहिँ नि थर्काउने, गाली गर्ने, तँलाई हानिदिउँ भन्न थाले छन् त्यहाँ यसो बाट।
स्वाभाविक। यो त ठिक छ त, प्रचण्डले 17,000 हानेर यहाँ आइपुग्यो, उसलाई पनि त प्रचण्ड हुन मन लाग्यो होला नि।
टेकेन्द्र खड्कालाई चाहिँ तपाईँको दैलेखमा हाने होइन, जिउँदैलाई गाडे होइन, जति हानो त्यति जनताले भोट पत्याउँछन्। अब उसलाई पनि प्रचण्ड हुने चाहिँ रोस चढेछ। 17,000
भनेपछि बालेन शाहले त्यहाँ लगेर डोजरले हान्यो भने पनि अर्थ हान्ने पाटो चाहिँ नि त्यति अप्ठ्यारो छ त्यो।
केही हुनेवाला छैन, बेकार। यो अझ कुरो अर्कातिर छ, के के रोग नाइटामा छ, टाउकामा केमा, टाउकामा रोग छ, नाइटामा के तेल लगाएको भन्छ नि,
खैर एउटा पाटो चाहिँ जस्तो अहिले जुन हिसाबको काठमाडौँको रिस्ट्रक्चरिङ भनेर उनले जुन गर्दैछन् नि, त्यहाँ यसो त्यो बिजुली बजारबाट आउँदै गर्दा गमलातिर फुलसुल रोपेको त्यो फुटपाथहरू पनि त्यो कस्तो खालको के हो यो
होइन। गरे राम्रो, त्यो गमला राखिदिन्छ, बेलुका एउटा जडिया ल्याएर लात हानेर फोरिदिन्छ। गरे राम्रो हो, त्यो गमलाले हुनेवाला के छ? पानी ल्याऊ, काठमाडौँले पानी खाएको छैन, जाम हटाऊ, पानी पऱ्यो भने सडक तपाईँको चाहिँ केपी शर्मा ओलीको पानी जहाज चल्छ, त्यो पानी हटाऊ। यो खालि कस्मेटिकतिर मान्छे लागेको छ। बुढी श्रीमतीलाई लाली पाउडर लगाइदिएर
तरुनी बनाएको?
तरुनी बनाएर हिँडेका छन् जम्मै।
अहिले त 5 मिनट भए पनि जाम हटो रे त।
त्यो जाम चाहिँ आर्थिक कारणले हटो, जनतासित गाडी चढ्ने पैसो छैन, बेलुका रेस्टुरेन्ट जानुहोस् बन्द छ, सहरका जम्मै सटर खाली छन्, अनि पैसा नभएपछि केले गाडी चढ्नुहुन्छ? अनि जाम अर्को हट्या कारण यो जुन बढी पहिले ट्याक्सी थिए बढी, अहिले ट्याक्सीको काम जम्मै पठाउले गरिदियो, ट्याक्सी धेरै घटे, अनि 20 वर्षका पुराना गाडी पनि चल्न बन्द गरिदिए, अनि जनतासित पैसा नभएपछि त अनि कुन ट्याक्सी चढ्ने त, अनि गाडी केबाट आउँछ? त्यो कारणले जाम घटेको छ। काठमाडौँको जनसङ्ख्या पनि घटो, जाम पनि घटो, अब धेरै ठाउँ घट्दै जान्छ, अब हेर्दै जानु।
राष्ट्रिय राजनीतिमै अन्तिममा पनि छौँ। हेर्दाखेरि चाहिँ गगन थापाको अहिले जुन खालको हुटुटी, शेरबहादुर देउवालाई टुच्चा टुच्चा देशको 5 पटकसम्म प्रधानमन्त्री कहीँ देख्नु भएको छ भन्छन्, कहिले के भन्छन्, यो कस्तो खालको छटपटी हो उनको चाहिँ?
अब यो के हो भने यो दिल्लीको छटपटी हो, यो बाह्रमतीको छटपटी। अब उसले पनि त प्रितम सिंहलाई सोर्स लगायो भयो नि त, प्रधानमन्त्री बनाइदेऊ भनेर। प्रितम सिंह कहाँ आउने, प्रितम सिंह दिल्ली जान्छ, अनि गगन थापालाई प्रधानमन्त्री बनाइदिइहाल्छ। अब त थापाथलीमा भिड लाग्ने भयो, संविधानमा लेखिदिए भयो नेपालको प्रधानमन्त्री प्रितम सिंहको सिफारिसमा दिल्लीले नियुक्ति गर्नेछ। प्रधानमन्त्री भने कुरा है, फेरि मैले भने होइन, यत्रो महान प्रधानमन्त्री 17,000 महान क्रान्ति गरेर आएको मान्छे, 100% भोट पाएको फेरि संसदमा, साक्षी राखेको छ भारतीय राजदूतलाई, पक्का भयो नि त्यो कुरो त। फेरि यो मात्रै होइन, त्यो प्रयोगशाला किताब पढ्नुहोस् न, छर्लङ्ग छ। यी भारतका टट्टु हुन् है, यी रका एजेन्ट हुन्। प्रणब मुखर्जीले लेखेको छ, यी त हामीहरूले जन्माएका हाम्रा टट्टु हुन् यी, हामीहरूले जे भन्नु त्यही गर्छन्। अनि दिल्ली जाँदा 4 जना दुर्गा प्रसाईको भनाइअनुसार त छक्का नचाइदियो भन्छ, म चाहिँ नर्तकीसम्म चाहिँ भन्छु, फुटपाथमा नर्तकी नचाइदियो यसले।
अहिले प्रधानमन्त्री चाइना भ्रमणको तयारीमा हुनुहुन्छ।
गए राम्रो। यी भाडाका चिज हुन्, जसले भाडा दिन्छ त्यही काम गर्छन्। अब एमसिसीको पनि ठुलो टिम आउँदैछ अरे, यसलाई बम्बु हान्छ भोलि छ अरे त, आएपछि यो एमसिसी अब एसपिबी पास हुन्छ।
डोनाल्ड लु फेरि नेपाल आउने कुराहरू छ, अमेरिकी सहायक विदेश मन्त्री।
त्यो सुन्दैछु, अरू ठुल्ठुला कुरा सुन्दैछु म,
के कुराहरू?
अलि केही पछि सार्वजनिक होला, अहिले नभनौँ यो कुरो, धेरै ठुलो ठुलो कुरो सुन्दैछु म।
यो भूराजनीतिक चासो अहिले यति धेरै बढ्नुको कारण के हो?
युक्रेन जाँदैछ, युक्रेन हुँदैछ, युक्रेन हुँदैछ, धेरै ठुला कुरा सुन्दैछु म। हिजो एउटा यसो गफ गरेको थियो, 84को चुनाव भनौँ, 84को चुनाव त हुन्छ भनौँ एउटाले, 84को चुनावको बेला भोट हाल्ने बेला छेप्याएर गर्नु पऱ्यो भने के हुन्छ? उत्तरबाट कतिवटा त्यो धेरै धेरै जटिल अवस्था छ, त्यति चाहिँ ठट्टा नसम्झिनुहोस्।
त्यस्तै अवस्थामा पुगिसक्छ र?
यो उसले भने मलाई प्रधानमन्त्री नियुक्ति गर्न प्रितम सिंह धेरैचोटि दिल्ली जानुभयो,
अहिले प्रधानमन्त्रीको दुईवटा छोरीहरू सुटुक्क दुबईतिर लागेको चर्चा आएको छ नि,
हिसाब किताब मिलाउनु पर्यो होला नि त, मिलाउनु परेन?
कस्तो खालको हिसाब किताब?
लुट्या कति पैसा आयो, घुस खाएको कति पैसा आयो, ललित निवास बेचेको कति पैसा आयो, वाइट बडी बेचे कति पैसा आयो, नेपालमा क्रिस्चियन चाहिँ फैलाउनका लागि पैसा आएको थियो होला, त्यो ब्याङ्कमा राख्नु पऱ्यो, रिन्यू गर्नु पऱ्यो होला, पासबुक भर्नु पऱ्यो होला, कति ब्याज आयो त्यो पनि हिसाब गर्नु पऱ्यो होला, अलिअलि दुबईतिर घर जग्गै पनि किन्नु पऱ्यो, होटेल सोटेल चलाउनु पऱ्यो। यहाँ भोलि त नेपाली जनताले लखेटे भन्दै त यहाँ बस्न मिल्दैन, जानु पऱ्यो नि। अनि घर घरेरीका लागि जानुभएको होला, घर घरेरी बन्दोबस्त गरेर आउनुहुन्छ होला। नभए के छ त चाहिँ तपाईँ दुबईमा के सुन लिन जानुभएको हो कि के हो त कारण भन्नु पऱ्यो। प्रधानमन्त्री कि दुईवटी छोरी दुबईमा तस्करी गर्न गएका त होइनन् होला। के हो उहाँको प्रधानमन्त्रीले जानकारी गराउनु परेन? एउटै त फेरि उहाँको प्रमुख सचिव चाहिँ, प्रमुख सचिवलाई उहाँले दुबई किन पठाउनु भयो? त्यसले खाने तलब तपाईँले र मैले करको पैसाबाट तिरेको छु। प्रधानमन्त्रीले भन्नु पऱ्यो संसदमा, यी संसदका 886 संसदले प्रश्न उठाउनु पऱ्यो। प्रधानमन्त्रीको स्वकीय सचिव, प्रमुख स्वकीय सचिव दुबईमा किन जान्छ? कसलाई भेट्न गएको? तस्कर भेट्न गएको कि सुन लिन गएका कि पैसा यहाँ भ्रष्टाचार गरेर कमाएको पैसा ब्याङ्कमा डिपोजिट गर्न गएका कि अनि मिनबहादुर चाहिँ तपाईँको गुरुङले दिएको पैसा बन्दोबस्त गर्न गएका कि के हो त? केही त होला, त्यसै त गएका होइनन् होला। यो कुरो त बाँकीपट्टि प्रकाण्डले भन्छन्, विप्लवको एकदम प्रवक्ता हुनुहुन्छ उहाँ, उहाँले त भन्नुभयो बकाइदा साथ एकदम 42 अरब पैसा छ दुबईमा। अब ब्याज लिन जानुभएको होला, रिन्यू गर्न जानुभएको होला खाता, अथवा निकालेर एउटा घर जग्गा जोडौँ, भोलि नेपाली जनताले लखेटे भने त बस्नुपर्छ दुबईमा। फेरि दुबईमा चाहिँ जम्मै तस्कर बस्ने ठाउँ रहेछ, त्यस्तो ठाउँ रहेछ दुबई चाहिँ, भ्रष्टाचारी जति बस्ने ठाउँ दुबई। त्यस्तो केही बन्दोबस्त गर्न जानुभएको होला उहाँ।
अन्तिममा यो तमाम असन्तुष्टि उकुस मुकुसको खास अन्तरिक नतिजा के देख्नुहुन्छ?
यो व्यवस्था जान्छ, यो व्यवस्था नगइकन, यो संविधान नगइकन देश बच्दैन। त्यसपछि 1000 मान्छे थुन्नुपर्छ, ज्यान मारा जति देश जेलबाट निकालिदिने अनि देश मारा जति जेलमा हालिदिने, त्यो बाहेक अर्को कुनै विकल्पै छैन।
भ्रष्टाचारीहरू।
देश राख्नुपर्छ भने होइन, देशै चाहिँदैन। नेपालको प्रधानमन्त्री दिल्लीले प्रितम सिंहको सिफारिसमा नियुक्ति गर्छ भने यो संसदको के काम भयो? चुनाव किन लड्ने, चुनाव किन गर्ने, संविधान किन राख्ने, नाटक गर्ने? जम्मै नाटकै हो, जम्मै। पुष्पकमल कहिलेकाहीँ भन्छ ए नाटकै हो, यो जम्मै नाटक रहेछ नि त। माओ पनि नाटक रहेछ, 17,000 मारेको पनि नाटक रहेछ, खेल त अर्कै रहेछ नि, देख्नु होला। बाँकी जनताको निर्णय।
हस्, यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, तपाईँलाई धन्यवाद।